भित्र छिर्दै थिएँ अनि तपाईँहरू वर्सिप गर्दै हुनुहुन्थ्यो। यहाँ जसै म भित्र छिरेँ, मैले परमेश्वरको उपस्थितिलाई महसुस गरेँ। हालेलुया! अनि आज तपाईँको जीवनमा यो समय हामी पढ्नलाई प्रभुले पठाउनु भएको, हामीलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया! शक्तिशाली योद्धाहरू तयार गर्दै हुनुहुन्छ यो देशमा लाउनको लागि। हालेलुया! तयार हुनुहुन्छ। आमेन। अनि म परमेश्वरको जब उपस्थितिमा आउँदछ नि, यो कुराहरू मेरो जीवनमा म देख्दै गर्दाखेरि म विशेष धन्यवाद चढाउँछु यो समय परमेश्वरलाई। अनि धीरज सर र उहाँको टिम, डाइनामिक मिनिस्ट्री, यो स्कुलको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अनि जसरी म यहाँबाट भित्र छिर्दै गर्दाखेरि तपाईँहरूको हृदयको त्यो आराधनाले नि स्वर्गलाई महिमा दिइरहेको थियो। हालेलुया! स्वर्गलाई महिमा दिइरहेको थियो। तपाईँको हृदयबाट निस्केको धन्यवादको धेरै पटक प्रभुसँग हाम्रो कनेक्सन, जो पवित्र आत्मामा सट्टै कनेक्सन जोडिँदै गर्दाखेरि नि म मेरो हृदयलाई म धेरै पटक सम्हाल्न सक्दिनँ। किनभने प्रभुले मेरो जीवनमा शक्तिशाली काम गर्नुभएको छ। आज जुन ठाउँमा प्रभुले मलाई खडा गर्नुभएको छ, त्यो ठाउँ मेरो बल, मेरो शक्ति, मेरो ज्ञान बुद्धिले त्यो ठाउँ मैले पाएको होइन, उहाँको अनुग्रहले। हालेलुया! उहाँको शक्तिशाली काम मेरो जीवनमा प्रभुले गर्नुभयो। प्रभुले आज यो ठाउँ मेरो लागि दिनुभयो, डाइनामिक मिनिस्ट्रीसँग जोडिदिनु भयो। आज यहाँको बिचमा यसरी परमेश्वरको वचनबाट यहाँलाई उत्साह दिनुको लागि प्रभुले डोर्‍याउनु भयो। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको उपस्थितिलाई कतिजनाले महसुस गर्नुहुनेछ? हालेलुया! आज मैले पाएको विषयलाई म अगाडि बढाउनु पहिला मेरो परिचय कतिजनालाई नयाँ जस्तो लागिरहेको होला। मेरो नाम विशाल गुरुङ, म पास्टर सेवकाई गर्दैछु। हाम्रो चर्चको नाम ब्लेस रिभाइभल चर्च, ललितपुरमा हामी सेवा गर्दैछौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद। आज यस ठाउँमा हजुरहरूसँग आजको दिन प्रभुले केही त हलचल गर्दै हुनुहुन्छ। हालेलुया! केही कुरा तपाईँलाई दिँदै हुनुहुन्छ, त्यो के त्यो चाबी प्रभुले तपाईँलाई दिन लाग्दै हुनुहुन्छ प्रियहरू। मलाई विश्वास छ, त्यो चाबीलाई तपाईँले पक्राउन सुरु गर्नुभयो भने परमेश्वर तपाईँको जीवनबाट अद्भुत काम गर्नुहुनेछ। हालेलुया! आमेन। रिसिभ गर्नुहोस्, यस प्रभु, मेरो लागि यो कुरा जब हामीले रिसिभ गर्छौँ, परमेश्वर हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया! आज मेरो विषय रहेको छ बाइबलले चङ्गाई र छुटकाराको। म केही सैद्धान्तिक कुराहरू यहाँको बिचमा राख्न चाहन्छु र त्यसपछि हामी आजको दिन एकदमै आशिषमय हुनेछ। हालेलुया! प्रभुले यो 40 दिन हजुरहरूले एकदमै आशिषमय प्रकारले बिताउनु भएको छ। अबको बाँकी समय पनि प्रभुले तपाईँको जीवनमा आशिषमय अवस्थामा, हालेलुया, हुन्छ। बाइबली आधारमा चङ्गाई र छुटकाराको विषय सब्जेक्ट छ प्रियहरू। म लगत्तै अगाडि बढ्न चाहन्छु किनभने समयले हामीलाई पर्खिरहेको छैन। अब हामी हाम्रो क्लासलाई अगाडि बढाउनेछौँ। कतिजनालाई तपाईँलाई थाहा छ चङ्गाई र छुटकारा के हो भन्ने कुरा? तपाईँलाई म अलिकति बताउन चाहन्छु। किनभने यी दिनहरूमा नि हाम्रो मण्डलीहरूमा हामी धेरै धेरै पटक म सेवकाई गर्दै गर्दाखेरि प्रभुले मलाई जुन क्षेत्रमा चलाइराख्नु भएको छ, जुन अनोइन्टिङ, जुन अभिषेकमा प्रभुले मलाई चलाइरहनु भएको छ, मैले हेर्दै गर्दाखेरि, मण्डलीभित्र अध्ययन गर्दै गर्दाखेरि प्रभुले दिनुभएको प्रकाश आज म यहाँको बिचमा बाँड्न चाहन्छु। म एक समय म पनि एकदमै बन्धनमा थिएँ। मेरो टेस्टिमोनी, मेरो गवाहीलाई हेर्ने हो भने मेरो हातमा अझै पनि दागहरू छन्। यो सबै चोटले भरिएको। म एउटा ड्रग एडिक्ट हो प्रिय। आज यो कुरो किन गर्दैछु भन्दाखेरि आज तपाईँद्वारा विशाल गुरुङ जस्तो धेरै ड्रग एडिक्टहरूलाई नै प्रभुले उठाउन चाहनुहुन्छ, सुधार्न चाहनुहुन्छ, परमेश्वरको राज्यमा खडा गर्न चाहनुहुन्छ तपाईँद्वारा प्रियहरू। हालेलुया। म एउटा बन्धनमा थिएँ प्रियहरू। म एउटा सुसाइड गर्न हिँडेको मान्छे खास जीवनदेखि लागेर यति साह्रो बन्धन, म सुसाइड गर्न जाँदै गर्दाखेरि बाटोमा फालिएको सानो किताब पढेर मैले येशूको वचनलाई अध्ययन गरेर मैले प्रभुलाई भेटेको। हालेलुया। त्यति बेला गाउँमा मेरो लमजुङमा कुनै पनि चर्चहरू थिएन, तर परमेश्वरको वचनले मलाई जीवन दियो। परमेश्वरको वचनमा शक्ति छ।
यो कुरा भन्दै गर्दाखेरि भित्रैदेखि डुनामिस पावर हुन्छ कि त्यो आउँछ। यो परमेश्वरको वचनले चाहिँ जीवन दिन्छ। हालेलुया। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। आज त्यो कुराहरू तपाईँको जीवनमा प्रभुले दिँदै हुनुहुन्छ। हालेलुया। चङ्गाई र छुटकारा फरक विषय हो। चङ्गाई र छुटकारा मैले दुई भागमा लिएर आएको छु। आज त्यो कुराहरू सेयर गर्न चाहन्छु। चङ्गाईको थियोलोजिकल परिभाषा के हो त भन्ने कुरा अलिकति म बताउन चाहन्छु। ईश्वर शास्त्रमा थियोलोजी जब अध्ययन गर्दै गर्दाखेरि हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह र उहाँको मूल सृष्टिको पुनर्स्थापनालाई हेरिन्छ। खास परमेश्वरसँग जोडिने कुराहरूलाई हेरिन्छ। अब समग्र होलिस्टिक रेस्टोरेसन, अब त्यो पुनर्स्थापना के हो त भन्ने कुरा म अलिकति बताउन चाहन्छु, जो चाहिँ थियोलोजिकल डेफिनेसनमा हिलिङलाई कसरी व्याख्या गर्छ भन्ने कुरा चाहिँ म अलिकति जोड्न चाहन्छु। यो त हामी सबैलाई जान्न आवश्यक छ, किनभने भोलिको दिन यहाँबाट गइसकेपछि परमेश्वरले तपाईँहरूको जीवनबाट अद्भुत अद्भुत काम गर्न लाग्नु भएको छ। हालेलुया। यो कुरालाई अब हामी पक्रिएर जानेछौँ। हालेलुया। अब यो समग्रमा यो हिलिङलाई थियोलोजिकल वेमा हामीले हेर्ने भने के छ भने बाइबलले चङ्गाई आत्मा, प्राण र शरीर है, स्पिरिट, सोल एन्ड बडी तिनै पक्षसँग जोडिएको छ। तिनवटै पक्ष, अघि तपाईँले भन्दै हुनुहुन्छ कतिजनाले होइन, तिनवटा पक्षलाई, शरीरको रोग मात्रै निको हुनु पनि हो, हृदयको चोट पनि निको हुनु हो, आत्मामा भएको बन्धनबाट छुटकारा पाउनु पनि हो। तिनवटा कुरालाई जोडिएको छ। हिब्रू शब्दमा शालोम भन्ने शब्द प्रयोग गरेको छ, जसको त्यो शब्दको अर्थ चाहिँ शान्ति मात्र होइन रहेछ, तर पूर्ण अखण्डतालाई पनि व्याख्या गर्ने रहेछ। परमेश्वरको त्यो पूर्णता, त्यो अखण्डतालाई पनि शालोम शब्दले व्याख्या गर्ने रहेछ हिब्रू शब्द। ग्रिक शब्दमा सोजो भन्ने शब्द चलाइएको छ। हिलिङ चङ्गाइको लागि सोजो भन्ने कुरा पनि त्यहाँ हामी पाउँछौँ। जो चाहिँ के हो, चङ्गाइ पाउनु, उद्धार पाउनु र छुटकारा पाउनु, तिनवटा कुरा, चङ्गाइ पाउनु, उद्धार पाउनु र छुटकारा पाउनु कुराहरूसँग पनि जोडिएको छ। अब हेर्नुहोस्, यशायाह 53:5 ले के भन्दछ भन्दाखेरि हामी उहाँको कोर्राको चोटहरूले निको भयौँ। हुनेछौँ होइन, के छौँ? भयौँ, भयौँ। हेर्नुहोस् है, अब म अलिकति व्याख्या गर्छु। प्रभु येशू ख्रीष्टले क्रुसमा हाम्रो पापलाई मात्रै बोकेर चल्नु भएको होइन, हाम्रो शारीरिक दुर्बलताहरूलाई पनि क्रुसमा किला ठोकेर गाडिदिनु भयो, टाँगिदिनु भयो। हालेलुया। त्यो मूल्य, हाम्रो रोग बिमारको मूल्य उहाँले क्रुसमा चुकाइसक्नु भएको छ। अनि चङ्गाइ चाहिँ परमेश्वरको राज्यको प्रकटीकरण हो। जहाँ जहाँ येशू जानुहुन्थ्यो त्यहाँ चङ्गाइ हुन्थ्यो। हालेलुया। उहाँले वचन प्रचार मात्रै गर्नु भएन, उहाँले के गर्नुभयो? बिरामीहरूलाई निको पनि पार्नुभयो। येशू जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ चाहिँ चङ्गाइ हुन्थ्यो। मानिसहरू भिडहरू ठेलमठेला। तर एउटा दृश्य कल्पना गर्नुहोस् प्रियहरू, प्रभु येशू जहाँ जानु मान्छेहरूको भिड लाग्थ्यो, बिरामीहरूको भिड लाग्थ्यो। विश्वास गर्नु, तपाईँको जीवनबाट त्यो कुरा परमेश्वरले गर्न लाग्नु भएको छ। हालेलुया। कुराहरू म तपाईँको लागि गर्नेछु प्रभु, रिसिभ गर्नुहोस् प्रियहरू। साँच्चै नै तपाईँको जीवनबाट प्रभुले गर्दै हुनुहुन्छ। हालेलुया। चङ्गाइ भनेको पाप र मृत्युले ल्याएको विनाशलाई उल्ट्याउने परमेश्वरको शक्ति हो। हालेलुया। पाप र विनाश हेर्नुहोस्, उल्ट्याउने परमेश्वरको कार्य, त्यो शक्ति हो। यति शक्तिशाली कुराहरू प्रभुले आज तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको मिनिस्ट्रीमा राख्न गइरहनु भएको छ। हालेलुया। अब हामी विचार गरौँ, रोग र बिमार कहाँबाट सुरु भयो त? खास रोग र बिमार कहाँबाट आयो त? मानिस बिरामी कहाँबाट हुन सुरु गर्यो, कहाँबाट आयो? अब बाइबलले आधारमा हामी हेरौँ, बाइबलले स्पष्ट पार्दछ कि परमेश्वरले जब सृष्टि गर्नुभयो, परमेश्वरले यो संसारको सृष्टि गर्दै हुँदाखेरि चाहिँ यो संसार उत्पत्ति 1:1 र 2 पद, 2 अध्यायलाई हामीले हेर्दै जाँदा सरस्वती सुरुको कुरालाई हेर्दै जाँदा परमेश्वरले संसारको सृष्टि गर्दै गर्दाखेरि सबैभन्दा राम्रो सुन्दर बनाउनु भएको थियो। हालेलुया। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, छैटौँ दिनसम्म हेर्दाखेरि उहाँले सुन्दर कुराहरूलाई सृष्टि गर्नुभएको थियो। यसको मतलब त्यहाँ कुनै रोग थिएन, कुनै बिमार थिएन, कुनै क्यान्सर थिएन, कुनै एन्जाइटी, डिप्रेसन, सुगर, प्रेसर केही पनि थिएन त्यति बेला। तर समस्या कहाँनिर सुरु भयो भन्दाखेरि जब मानिस आदम र हव्वाले जब पाप गरे नि, परमेश्वरको आज्ञा उल्लङ्घन गरे नि, यता हेर्नुहोस् है, त्यसपछि के भयो? समस्या भन्नुहोस् त, समस्या सुरु भयो भन्नुहोस् त, समस्या सुरु भयो। अब हेर्नुहोस्, त्यहाँ चाहिँ के आयो? पापको प्रवेश भयो। जब पाप आयो त्यसपछि शारीरिक पतनको सुरुवात भयो। अब सुन्नुहोस्, रोमी 5:12 अनुसार के लेखेको छ? एकजना मानिसद्वारा, आदमद्वारा संसारमा पाप प्रवेश गर्यो र पापबाट मृत्यु भन्नुहोस् त, मृत्यु, मृत्यु भन्नुहोस् त। रोगले के काम गर्छ? मार्ने काम गर्छ, होइन? अब हेर्नुहोस्, त्यो पापको परिणाम चाहिँ मृत्यु हो र त्यो मृत्यु कहाँबाट आयो? अब मानिसहरू बिरामी हुन थाले, त्यहाँबाट सुरु भएछ रोग र बिमारको सुरुवात त त्यहाँबाट आएको रहेछ। अब आदमले पाप गरे, उनीहरू त्यति नै बेला मरेनन् प्रिय, उनीहरूको मृत्यु त्यति नै बेला, उनीहरू शारीरिकमा त्यति नै बेला ठाउँको ठाउँ उनीहरू मरेनन्, तर उनीहरू सुरुमा कहाँबाट उनीहरूको मृत्यु हुन त? आत्मिक रूपमा, स्पिरिचुअल। अब हेर्नुहोस् है, यहाँनिर आउँछ सबै कुराहरू। हिलिङ चङ्गाइको लागि सबैभन्दा गहिरो रहस्य यहाँबाट हामीले सुरु गर्नुपर्छ। रोग कहाँबाट आउँदो रहेछ भन्दाखेरि आत्मिक संसारबाट आउँछ। त्यहाँबाट जब आत्मिक मृत्युको परमेश्वरसँग जब सम्बन्ध टुट्यो नि आदम र हव्वाको, त्यसपछि समस्या सुरु भयो। अब त्यही बिछोडको भौतिक नतिजा के हो? शारीरिक रूपमा हामीलाई पीडा हुन, मानिस जातिमा रोग पतनको सुरुवात भयो। रोग र बिमार भनेको मानिस चाहिँ अब माटोमा मिल्न गइरहेको साप उत्पत्ति 3 अध्यायको तपाईँले हेर्नुभयो भने त्यहाँ 19 पदमा सापको कुराहरू आएको छ। मानिस माटोबाट माटोमै फर्केर जानुपर्ने कुरा आएको छ। अब हेर्नुहोस्, त्यो साप मानिसको शरीरमा मात्रै सीमित रहेन। अब सुन्नुहोस्, कहाँ रोमी 8:20 र 22 ले के भन्छ? मानिसको पापको कारण सम्पूर्ण सृष्टि, सृष्टि भन्नुहोस् त, सृष्टि नै अब दासत्वमा परेको छ, प्रसव वेदनामा परेको छ, अर्थमा परेको छ। रोमी 8:20 देखि 22 कसैले पढिदिनुहोस् त, जोडसँग बुझिने गरेर। रोमी 8 अध्यायको 20 देखि 22 पद पढिदिनुहोस् त। के भयो? शरीर मात्रै होइन, पढिदिनुहोस् त जोडसँग। रोमी 8 अध्यायको 20 देखि 22।
यसो लेखिएको छ, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ।
हालेलुया। अब यहाँबाट अब हामीले बुझ्न सुरु गरौँ। जतिजना रोगी बिरामी हुनुहुन्छ, कतिजना हुनुहुन्छ, मलाई पवित्र आत्माले देखाइसक्नु भएको छ, तपाईँले रिसिभ गर्दै जानु यो कुरालाई है। त्यहाँबाट आयो। अब संसारमा देखिने जति नै महामारीहरू छ, सरुवा रोगहरू छ, प्राकृतिक प्रकोपहरू छ, अब त्यही पतनबाट जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरसँग अलग भए, त्यसपछि शरीरमा देखिन थालेको प्रभावहरू आजको समय समय चाहिँ अब रोग र मृत्यु आदमको पापबाट सुरु भएको हुनाले त्यसको पूर्ण समाधान संसारको लागि चाहिएको थियो। अब समस्या त सुरु भयो, तर परमेश्वरले समस्यालाई होइन समाधानलाई जुटाउन सुरु गर्नुभयो। हालेलुया। यसै कारण हामीले पाउने शारीरिक चङ्गाई चाहिँ अब परमेश्वरको राज्यको एउटा सानो झलक मात्रै हो। उहाँले के भन्नुहुन्छ येशूले? म औँलाले भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरूको बिचमा आइसकेको छ। हालेलुया। एउटा यस्तो राज्य स्थापना गर्यो दियाबलसले, जुन राज्य चाहिँ रोग, बिमार, अशान्ति, पीडा, चोट, घाउ सबै कुराहरू आयो। त्यो चाहिँ एउटा राज्य थियो दियाबलसको। त्यो राज्यले अब हामीले रोमी 8 अध्यायमा के सबै यो सृष्टि नै दासत्वको बन्धनमा परेको थियो। अब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएपछि अब अलिकति कुरा गरौँ। परमेश्वरको श्रापको कारण, मानिसको आज्ञा उल्लङ्घनको कारण परमेश्वरले पृथ्वीलाई, यो संसारलाई, सृष्टिलाई, अब एउटा उत्पत्ति 3 अध्यायको 16देखि 19 तपाईँले पढ्नु होला, अलिकति लामो छ। मानिसको जीवनमा कष्ट, मृत्यु, कमजोरीहरूको सुरुवात भएको छ। अब पुरानो करारमा रोगको दृष्टिकोणलाई हेरौँ। अब ओल्ड टेस्टामेन्टमा है त के भनेर व्याख्या गरेको छ रोगलाई भन्दाखेरि पुरानो करारमा चाहिँ परमेश्वरको आज्ञा भङ्गको परिणाम, अनाज्ञाकारिताको परिणाम भनेको छ। तर म तपाईँलाई बुझाउँदैछु, कतिजना हाम्रो पापकै कारणले हाम्रो जीवनमा रोग आउँदैन है, यो कुरालाई चाहिँ बुझिराख्नुहोस् है। यहाँ अलिकति म व्याख्या गर्दै तपाईँलाई बुझाउँदैछु। कतिपय अवस्थामा सिधै परमेश्वरको आज्ञा उल्लङ्घन विद्रोहको नतिजाको रूपमा पुरानो करारमा रोग बिमारलाई लिएको छ। उदाहरणको लागि तपाईँले हेर्नुभयो भने मिश्र देशमा पठाइएका विपत्तिहरू थिए नि, ती सबै विपत्तिहरू व्यवस्था 28मा उल्लेख गरिएका परमेश्वरको आज्ञा नमान्दाखेरिको कारणहरू पनि थियो है। यद्यपि सबै रोगहरू व्यक्तिगत पापको कारणले आउने होइन भन्ने कुरा चाहिँ अयुबको पुस्तकले देखाउँछ। फेरि अयुबले पाप गरेको थिएन, उसको जीवन घावै खटेर खटेर आएको थिएन। त्यही कारणले अयुब चाहिँ अत्यन्तै धर्मी व्यक्ति थिए, तर शैतानले उनलाई भयानक रोगको आक्रमण गर्न परमेश्वरसँग अनुमति मागेर उसले त्यो गरेको। अब सुन्नुहोस्, त्यही कारणले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा रोगहरू हाम्रो पापको कारणले आउँदैन, कहिलेकाहीँ परमेश्वरको शक्ति र सामर्थ्य प्रकट हुनको लागि, गवाहीको लागि। हालेलुया। टेस्ट गर्यो कसले? दियाबलसले। तपाईँकै मुख अगाडि यसले तपाईँलाई सराप्छ। तर परमेश्वरले अयुबलाई तपाईँले हेर्दै गएर 42 अध्यायमा हेर्नुहोस्, टेस्टबाट परमेश्वरले टेस्टिमोनी खडा गर्नुभयो। हालेलुया। नयाँ करारमा गएर हेरौँ अब के छ त, के अरे रोगको कारण कसरी व्याख्या गरेको छ। नयाँ करारमा रोगलाई चाहिँ यो पतन भएको संसारको स्वाभाविक नतिजा हो भन्ने कुरामा व्याख्या गरेको छ कति कुराहरूमा। अब हेर्नुहोस्, पाप र रोग सधैँ एक आपसमा जोडिएको हुँदैन। यूहन्ना 9 अध्यायमा तपाईँले हेर्नुभयो भने एउटा जन्मजातकै अन्धो थियो, त्यहाँ दृष्टिविहीन थियो। अनि चेलाहरूले के गर्छ, यसको दृष्टिविहीनको यो समस्या, आँखा नदेख्ने समस्या चाहिँ, अन्धोपन चाहिँ कसको पापको कारणले गर्दा भएको, यसको बाउआमाले पाप गरेको, यसले पाप गरेको कि भन्ने कुरा त्यो चेलाहरूले गर्दै गर्दाखेरि यो प्रभु येशूले के भन्नुहुन्छ? कसैको कारणले पापको कारणले गर्दा होइन, तर परमेश्वरको काम त्यसमा प्रकट होस् भनेर हो। हालेलुया। प्रेरित 10 अध्यायको 38मा तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले हरेक प्रकारको रोगी बिमार लिएर निको पार्नुभएको छ। शैतानद्वारा पेलिएकाहरूलाई भन्नुहोस् त, शैतानद्वारा पेलिएकाहरूलाई भन्नुहोस् त, निको पार्नुभयो। छुटकाराको कुरा छैन, त्यहाँ निको पार्नुभयो भनेको छ। हालेलुया। अब यसबाट हेर्नुहोस्, पुरानो करारमा चङ्गाइकर्ता परमेश्वरलाई कसरी व्याख्या गरेको छ भने यहोवा राफा। हालेलुया। परमप्रभु चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। यहोवा राफा त्यो नाम दिएर व्याख्या गरेको छ प्रियहरू। अनि राफा भनेको शरीरको टुटेको सम्बन्ध र मनलाई पनि भूमिलाई पनि पहिलेको जस्तो राम्रो सुन्दर अवस्थामा जोड्नु हो। परमेश्वरसँग काटिएको सम्बन्धलाई पनि जोड्नु। अब हेर्नुहोस्, चङ्गाइको गहिरो अर्थ तपाईँहरूलाई म व्याख्या गर्न चाहन्छु। शालोम, त्यसको अर्थ के हुन्छ? सम्पूर्ण जीवन ठिक हुनु। शालोम भनेर अभिवादन, त्यो के हो? सम्पूर्ण जीवन राम्रो छ, सुन्दर हुन्छ, नथिङ मिसिङ भन्छ कि, नथिङ मिसिङ, केही पनि कुरा समस्याहरू मिस भएको छैन, नथिङ ब्रोकेन, केही पनि तोडिएको छैन। शालोम भन्ने कुरा शब्दहरूलाई त्यहाँ चलाएको छ। अब म तपाईँलाई चङ्गाइको अर्थ चाहिँ जीवनमा कुनै कुराको कमी नहुनु हो। हामीले के सोच्छौँ, चङ्गाइ भनेको रोग निको हुनु हो, क्यान्सर निको हुनु हो, एन्जाइटी, डिप्रेसन, ट्युमर निको हुनु हो। तर बाइबलले व्याख्या के भने शरीरमा, जीवनमा कुनै पनि कुराको कमी नहुनु। जब मान्छे चङ्गाइ हुन्छ तर उसको जीवनमा परमेश्वरको कमी छ भने त्यो चङ्गाइ होइन। सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ ओमाई भन्ने शब्द ग्रिक शब्द चलाएको छ, जसमा चाहिँ के हुन्छ, प्रेम र समय दिएर हुने चङ्गाइ। अब यहाँ चङ्गाइको धेरै प्रकारहरू म अलिकति स्पिडमा गएँ। प्रभु येशूले कतिपय बिरामीहरूलाई एकै पलमा निको पार्दाखेरि यो शब्द प्रयोग गर्नु, इआओमाई भन्छ ग्रिक शब्द है, यो प्रयोग भएको छ। अर्को छ सोझो भन्ने शब्द पनि प्रयोग गर्छ। त्यो चाहिँ के हो? बचाउनु, निको पार्नु, छुटकारा दिनु। तिनवटा कुरा के अरे? बचाउनु भन्नुहोस् त, बचाउनु, निको पार्नु, छुटकारा दिनु, तिनवटा कुरालाई समेटिएको छ। अब हेर्नुहोस्, मानिस शरीरबाट रोग निको हुनु मात्र होइन रहेछ, तर आत्मिक पापबाट उद्धार, अघि तपाईँले भन्नुभयो नि, परमेश्वरसँग जोडिने कुरा, पापबाट उद्धार र मुक्ति पाउने कुरा, स्वतन्त्र हुने कुरालाई पनि जोड्छ। अब मानिस कसरी निको हुन सक्छ अथवा चङ्गाइ हुन सक्छ त भन्ने कुरालाई अब हेरौँ। अलिकति म पढ्न चाहन्छु है, तपाईँ टक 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 रिसिभ गर्दै जानु, लिँदै गर्नुहोस् है दिमागमा। अब हालेलुया। व्यक्तिगत वा अरूको विश्वासद्वारा पनि चङ्गाइ हुन्छ। व्यक्तिगत र अरूको विश्वास। मलाई अचम्म लाग्यो यो कुरा हेर्दै गर्दाखेरि, मैले अध्ययन गर्दै गर्दाखेरि प्रभुको प्रकाश मलाई प्रभुले दियो। व्यक्तिगत र अरूको विश्वासबाट कसरी निको हुन्छ? अब हेर्नुहोस्, बाइबलमा चङ्गाइ प्राप्त गर्ने सबैभन्दा ठुलो के हो भनेको छ? विश्वास भन्नुहोस् त, विश्वास हो भनेको छ। फेरि भन्नुहोस् त, विश्वास भनेको छ। अब प्रभु येशूले थुप्रै बिरामीहरूलाई निको पार्नु भएपछि उहाँले के भनेको छ? ए छोरा, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। धेरै ठाउँमा पाउँछौ, तर व्यक्तिगत विश्वास, पर्सनल फेथको कुराहरू जब म सेयर गर्न चाहन्छु, व्यक्तिगत विश्वास भनेको चाहिँ के हो त? तपाईँलाई विश्वासको परिभाषा थाहा छ? विश्वास भनेको के हो? आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा विश्वास हो। आज कति रोगी बिरामी हुनुहुन्छ होला, के कुराको आशा राख्नुहुन्छ? मेरो रोग निको भएको होस् भन्ने आशा राखिन्छ, तर त्यो चङ्गाइ देखिन्छ? देखिँदैन। शरीरमा अझै यहाँ दुखिरहेको हुन्छ, तर यो चङ्गाइलाई कसरी देख्नु पर्यो? विश्वासको आँखाले देख्नु पर्यो। हालेलुया। व्यक्तिगत विश्वास भनेको बिरामी आफैले प्रभु येशू ख्रीष्टको शक्ति, उहाँको प्रेम, उहाँले निको पार्नुहुन्छ भन्ने कुरामा पूर्ण अटुट भरोसा राख्नु, विश्वास गर्नु। अब सुन्नु, सकारात्मक सोच मात्रै होइन, म निको हुन्छु भन्ने सोच मात्रै राख्ने होइन, म हुन्छु हुन्छु भन्ने दृढ भरोसा। हालेलुया। बाइबलमा यस्तो थुप्रै उदाहरण छन् प्रियहरू। 12 वर्षसम्म रगत बग्ने स्त्रीको घटना हामीले सुनेको छौँ, धेरै पटक सुनेको छौँ है। 12 वर्षसम्म रगत बोक्ने स्त्री, सुन्नुहोस्, के भनेर विश्वास गरेको थियो उसले? म प्रभु येशूलाई छुन्छु र निको हुनेछु। तपाईँले मत्ती 9 अध्यायको 20 देखि 22 मा तपाईँले त्यो पाउनुहुन्छ, हेर्दै जानुहोला, टिपेर राख्नुहोस्। अब हेर्नुहोस् है, मत्ती 9 अध्यायको 20 र 22 देखि त्यहाँ एउटा पद, एउटा पहिलो पद छ। त्यहाँ प्रभुले के भन्नुहुन्छ? छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब सुन्नुहोस्, त्यो स्त्रीले विश्वास मात्रै गरिनन् कि हामीले सुनेकै के गरे? त्यो विश्वासलाई आफ्नो कामबाट अरू पनि आउँछ, भिडहरूलाई छिटोलेर येशूलाई छुन गइन्। हालेलुया। तर बाइबलले के भन्छ? त्यो स्त्रीले येशूलाई छोइन, येशूको वस्त्र भन्छ। हालेलुया। वस्त्र मात्रै छोइन भने बाइबल भन्छ त्यही घडी ठाउँको ठाउँ भन्छ नि, त्यही घडी, एकछिनपछि होइन, भरे भरे होइन, छुँदा छुँदै त्यही घडी ऊ निको भयो। हालेलुया। अनि चेलाहरूले के भन्छ? अब प्रभु येशूले के भन्छ? कसले मलाई छोयो? वास्तवमा त्यो स्त्रीले प्रभुलाई छुनु भएको थियो, तर वस्त्रलाई छोयो भनेर त्यहाँ वस्त्रको कुराहरू ल्याएको छ। तर प्रभु येशूलाई थाहा भयो, विश्वासद्वारा कसैले मलाई टच गर्ने कोसिस गर्दैछ। हालेलुया। छुने कोसिस गर्दैछ। अनि त्यसपछि जब वस्त्र मात्रै छोयो, अनि कसले मलाई छोयो? चेलाले, गुरुज्यू यत्रो भिडहरू छ, तपाईँले ठेलिरहेको छ, तपाईँ भन्नुहुन्छ मलाई छोयो। प्रभुले एउटा शब्द के भन्नुहुन्छ? होइन, छोएको मात्र होइन, मबाट शक्ति बाहिर निस्केको छ। हालेलुया। जब विश्वास साथ प्रभुको नजिक जान्छौँ नि, चङ्गाइ बहन्छ। हालेलुया। शक्ति बहन्छ, चङ्गाइ, छुटकारा। मात्रै कोसिस के गर्नु पर्यो? विश्वास गरेर हामीले येशूको नजिक जाने कोसिस।
भिडहरूलाई छिर्छुन कोसिस गर्नु पऱ्यो। म दुबईबाट आउँदै गर्दाखेरि म वासरुममा छिरेँ, अनि वासरुममा त्यो वाटर ट्यापको अगाडि बसेँ, केही छैन, बटन स्विचहरू हेर्छु केही छैन, होइन अब म कहाँबाट स्विच हेर्छु केही छैन। अनि एकजना मान्छे फुत्त आयो क्या, भित्र छिरो एयरपोर्टमा है, अनि भित्र छिरो, अनि सर पानी आयो, फेरि उसले हात धुन्छ, मुख फेसवास गर्छ, हामी भएर गयो एउटा अमेरिका। म यसो हेर्छु, केही स्विच देख्दिनँ, केही पनि छैन, बटन थिच्ने हुन्छ नि, त्यो वाटर ट्यापमा त घुमाउने बटन हुन्छ, थिच्ने हुन्छ, केही छैन, छक्क पऱ्यो होइन। त्यो मान्छेले कहाँबाट थिच्यो भन्छ, फेरि ढिलो भइसक्यो हेर्नु है। अनि कोही आउला र फेरि म हेरौँला कसरी थिच्दो रहेछ भनेर एकजना फेरि आयो, आएर फेरि सरर पानी आउँछ, धुन्छ, म त छक्क परेँ, हेरेको हेरे भयो, कहाँ ऊ पनि गयो, हाँसेर गयो। म हेर्छु स्विच कहाँ छ, यो कहाँ छ, छक्कै परिसक्यो, ढिलो भइसक्यो, हात त धुनु पऱ्यो, मुख त धुनु पऱ्यो। हेर्छु अर्को मान्छे आउँछ, म राम्रोसँग हेर्छु भनेर बसेँ। सट्ट एकजना व्यक्ति आयो, अनि हेरेर बसेँ। त्यसले त आएर के गर्छ, वाटर ट्याप अगाडि सिधै हात थाप्छ, पानी त सरै आउँछ, हात धोएर गयो, उता गयो। अनि म पनि ए के त यो एकैचोटि हात थाप्यो, पनि वाटर ट्यापको अगाडि यसरी हात थाप्यो, पानी सरर आयो। हालेलुया। परमेश्वर मसँग बोल्नुभयो, जब विश्वाससाथ हात थाप्न सुरु गर्छौ, परमेश्वरको चङ्गाई बहन थाल्छ। हालेलुया। विश्वास। हालेलुया। प्रभु मलाई छुनुहोस्, मलाई निको पार्नुहोस्। नै चङ्गाई भइरहेको छ, हामी जानु पर्यो प्रभुको नजिक। हालेलुया। अन्धो बार्तिमै कतिजनालाई थाहा छ दृष्टिविहीन है? मानिसहरूले चुप लाग, चुप लाग, नकर। अनि उसले सुने त भिख माग्ने अन्धो बिचरा बाटोको छेउमा भिख माग्ने व्यक्ति येशू यतातिरबाट हेर्नुतिर जाँदै हुन्छ भने उसले सुनेपछि के हुन्छ, ए दाउदको पुत्र ममाथि दया गर्नुहोस्, कराउन। उसले देखेको छैन प्रिय, उसको आँखाले ऊ दृष्टिविहीन हो। उसले के गर्दैछ, सुनेको भरमा प्रभु येशूलाई पुकार्दैछ, हे दाउदको पुत्र ममाथि दया गर्नु। ऊ चिच्याएको छ, भिडहरू आएको छ, चेलाहरू आएको छ, ए चुप लाग, चुप लाग, चुप लाग, अरू मानिसहरू चुप लाग, चमु बेसरी करायो भनेको छ। जसको अर्थ उनले सुनेको कुरालाई त्यो दृष्टिविहीन बार्तिमैले चाहिँ विश्वास गर्न थाल्यो। सुन्नुहोस् प्रियहरू, प्रभु येशूले के भन्नुभयो? जब त्यो व्यक्तिलाई म कहाँ लिएर आऊ। म तपाईँलाई एउटा उत्साह के दिन चाहन्छु भन्दाखेरि, प्रियहरू, जब सुन्छौँ यो कुराहरूलाई तपाईँले रिसिभ गर्नु, तपाईँ निको हुनको लागि मात्रै होइन, तपाईँद्वारा परमेश्वरले अरूलाई निको पार्न चाहनुहुन्छ। हालेलुया। आज संसार बिरामी छ, संसार घायल छ, प्रभुले तपाईँलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया। शक्तिशाली योद्धाहरू तयार गर्दै हुनुहुन्छ। यो कुरा विश्वास। अनि प्रभुले अन्तिममा के भन्छ, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, व्यक्तिगत विश्वासले हाम्रो फेथ, हाम्रो विश्वासले शक्तिशाली चङ्गाईलाई रिसिभ गर्न सक्छ। अब मात्र व्यक्तिगत विश्वासले कसरी काम गर्छ भन्दाखेरि, नम्बर 1, वचन सुन्नु र वचनलाई जान्नु। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। जब सुन्छौँ परमेश्वरको वचन, जब परमेश्वरको वचन हामीलाई थाहा हुन्छ, विश्वास आउँछ। बाइबलले के भन्छ? विश्वास चाहिँ सुनाइबाट आउँछ। हालेलुया। त्यो सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचन ख्रीष्टको प्रचारबाट आउँछ। हेर्नुहोस् है, जब कुनै पनि व्यक्तिले प्रभु येशूको बारेमा, प्रभु येशूले निको पार्नुहुन्छ भन्ने कुरा सुन्छ, उसको हृदयमा विश्वास आउन थाल्छ। एक दिन यस्तो घटना घट्यो मेरो सेवकाईमा। एकजना बहिनीले मलाई भिडियो कल गर्नुभयो। अनि त्यो भिडियो कलबाट मैले रिसिभ गरेँ। त्यो बहिनी चाहिँ सुतिरहेको छ, मैले फेसबुकमा हालेको छु त्यो भिडियो, सुतिरहेको थियो। अनि मैले भने, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ? उहाँले भन्यो, मैले विश्वास गरेको छैन। मैले चाहिँ येशूले निको पार्नुहुन्छ भन्ने कुरा सुनेको र तपाईँको भिडियोमा तपाईँले प्रार्थना गर्दाखेरि बिरामी निको भएको मैले देखेको कारणले मैले तपाईँलाई कल गरेको। सुतिरहेको छु मैले, तपाईँले के भयो भने म कति दिनदेखि सुतिरहेको छु, म उठेर चिया बनाउनु पनि सक्दिनँ, तर मलाई तपाईँको त्यो कुराहरू सुन्दै गर्दा हेर्दै गर्दाखेरि मलाई विश्वास लाग्यो तपाईँको प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ र म निको हुनेछु। भिडियो हेर्नुहोस्, प्रार्थना गर्दा गर्दै त्यो दिदी सुतेको दिदी उठ्न थाल्नुभयो। हालेलुया! अनि उठेर उहाँले यति रुँदै उहाँले के भन्नुभयो भने मैले यो बाथा उठाएर त्यो पानी त्यो चिया त्यो बसाल्न पनि नसक्ने मान्छे अब मेरो दुखाइ गायब भयो। हालेलुया! विश्वासलाई कहाँबाट आउँछ? त्यो विश्वास सुनाइबाट आउँछ। कुनै पनि बिरामीले तपाईँसँग प्रार्थना गर्न आउँदैछ भने सुरुमा सुनाउनुहोस् परमेश्वरको वचन, विश्वासको कुराहरूलाई येशूले निको पार्नुहुन्छ भन्ने कुरा। डाइरेक्ट हाम्रो बानीको लो लो आउनु होइन, पहिला सुनाउनु सुरु गर्नुहोस् चङ्गाइलाई। हालेलुया! जब चङ्गाइलाई तपाईँले सुनाउनु सुरु गर्नुहुन्छ उसको हृदयमा विश्वास, हालेलुया, विश्वास राख्न थाल्छ। प्रेरित 14 अध्यायको 10 8 देखि 10 मा तपाईँले हेर्नु भने एउटा सामान्य चमत्कारलाई हामी त्यहाँ देख्छौँ, तर सुन्ने प्रक्रिया चाहिँ विश्वासको एउटा जन्म चाहिँ के हुन्छ त्यसको प्रकटीकरण भन्दाखेरि चङ्गाइ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। एकजना जन्मैदेखिको कहिल्यै हिँड्न नसक्ने लङ्गडो भन्छ क्या, त्यो व्यक्तिको बारेमा बताइएको छ, कहिल्यै हिँड्न नसक्ने व्यक्ति। तर पावलले प्रचार गर्दै गर्दाखेरि पनि बाइबलले के भन्छ भने त्यसले चाहिँ सुनिरहेको थियो परमेश्वरको वचन भन्छ, पावलको प्रचारलाई ध्यान दिएर सुनिरहेको थियो भन्छ। जब त्यो व्यक्तिले सुन्यो त्यसपछि त्यो व्यक्ति त्यति बेला the state of zero भन्छ कि त्यो शून्य अवस्थामा थियो, उसलाई केही पनि थाहा थिएन। तर वचनले के पनि भन्छ, ऊ जन्मैदेखिको गर्भैदेखिको हिँड्न नसक्ने व्यक्ति हो खास। उसको दिमागमा दौडिने, हिँड्दा कस्तो अनुभव हुन्छ, हिँड्यो भने यस्तो हुन्छ भन्ने कुरा केही पनि अनुभव थिएन। हेर्नुहोस्, जेरो अनुभव। मान्छे कसरी हिँड्छ होला उसले देखेको थियो, तर अनुभव गरेको थिएन। बिना अनुभवको कुरामा तपाईँले कल्पना मात्रै गर्न सक्ने हो, तर कल्पना एउटा कल्पनामा मात्रै हुन्छ कतिपय कुराहरू। त्यो व्यक्तिले त्यो देखे उसको जीवनमा त्यो शून्य अवस्थामा हुँदै गर्दाखेरि नि पावलको प्रचारलाई उसले ध्यान दिएर सुन्यो भनेको छ। जब सुन्ने अवस्थामा थियो अनि उसले के गर्यो, त्यो सुनेको कुरालाई चाहिँ उसले विश्वास फेथमा देखिन थाल्यो। फेथ बिकमिङ भिजिबल भन्छ कि कहिलेकाहीँ हाम्रो विश्वास चाहिँ देखिन सुरु हुन्छ। हालेलुया! देखिन सुरु हुन्छ। अनि प्रेरित 14:9 पदमा तपाईँले हेर्नु भने पावलले निको हुने विश्वास त्यसमा छ भन्ने देखे। धेरै पटक मेरो जीवनमा मेरो सेवकाईमा मैले त्यो कुरालाई महसुस गरेको छु। कतिजनाले देख्दै गर्दाखेरि नि गएर हात राखेर प्रार्थना गर भन्ने एकदम पवित्र आत्माले मलाई भित्रैदेखि अगुवाई गर्नुहुन्छ। अनि मलाई विश्वास लाग्छ यो व्यक्तिको लागि प्रभुले गर्दै हुनुहुन्छ। अनि मलाई त्यो ऊ निको हुनुभन्दा पहिल्यै मेरो आत्मामा परमेश्वर बोलिसक्नुहुन्छ, मलाई थाहा भइसक्नुहुन्छ यो मान्छे निको हुन्छ। हालेलुया! किनभने मैले उसको अनुहारमा चाहिँ त्यो चङ्गाइलाई देखिसकेको हुन्छु, त्यो विश्वासलाई देखिसकेको हुन्छु। त्यो विश्वास, फेथ बिकमिङ भिजिबल, तपाईँको जीवनमा सेवकाईमा तपाईँले गर्दै गर्दाखेरि प्रियहरू विश्वास देखिन सुरु हुन्छ। जब तपाईँको विश्वास देखिन सुरु हुन्छ, पावलले के भन्छ, वचनले के भन्छ, पावलले आफ्नै आँखाले त्यो व्यक्तिमा निको हुने कुरालाई देखे भन्छ। सुन्नुहोस्, पावल आएर प्रचार गरेको, तर वचनले भन्छ पावलको प्रचारलाई त्यो व्यक्तिले ध्यानसँग सुनिरहेको थियो। प्रियहरू, तपाईँ निको हुने हो, चङ्गाइको सेवकाईलाई अगाडि बढाउन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई सुन्नुपर्छ। मण्डलीमा हाम्रो चर्चमा धेरै टाढा टाढाबाट विश्वासीहरू आउनुहुन्छ, चङ्गाइ हुनुलाई पछाडि बस्नुहुन्छ, मजाले सुत्नुहुन्छ, मजाले सुत्नुहुन्छ। प्रचार गरेमा एउटा आगो बलेर मान्छे यस आमेन आमेन, परमेश्वरको अभिषेक भइरहेको हुन्छ, चङ्गाइ भइरहेको हुन्छ, मजाले सुत्नुहुन्छ। अनि कति बेला पास्टरले आमेन गर्नु म गएर टाउकोमा हात राखौँ भनेर कुरेर दौडेर जो सुत्छ नि ऊ पहिला यहाँ आइपुग्छ प्रार्थना गर्ने बेलामा चाहिँ। निको हुँदैन त्यसरी, वचन सुन्नुपर्छ। हालेलुया! अनि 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 पावलले के भनेको छ? पावलले के भनेको?
आज हाम्रो मण्डलीमा, हाम्रो जीवनमा वचनको कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। वचन यस्तो एउटा बिउ हो कि जब त्यो छरिन्छ नि, त्यो वचनले काम गर्न सुरु गर्छ। वचन सङ्ग्रहको पुस्तकले के भन्छ? परमेश्वरले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। हालेलुया। वचन चाहिँ शक्ति हो, चङ्गाई हो, छुटकारा हो। हालेलुया। अनि रोमी 10:17 भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो वचन सुनेर आउने हो। वचनले जब हाम्रो जीवन, मेरो जीवनमा त्यही भयो। मलाई कसैले सुसमाचार सुनाएको होइन। जब परमेश्वरको वचन मैले अध्ययन गरेँ नि, मेरो आँखाबाट नि मैले पढ्दै वचन पढ्दाखेरि रियाक्सन भएको थियो कि म रोएर। त्यो वचन मेरो यहाँ लाग्यो। त्यो वचनलाई मैले त्यो उडेर, त्यो किताब, त्यो सानो किताबबाट उडेर यहाँ आएको जस्तो फिल गर्यो। शरीर जिलिङ्ग भयो। म जीवनदेखि थाकेको मान्छे। अनि परमेश्वरको वचनले भन्छ, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। त्यो वचन उडेर आयो मेरो जीवनमा। म त थाकेको मान्छे। अनि वचनले म भित्र काम गर्न सुरु गर्नुभयो। हालेलुया। वचनले काम गर्न सुरु गर्नुभयो। मेरो आँखा, म कहिल्यै नरुने मान्छे, यति कठोर मान्छे। जब म मेरो जीवनलाई परमप्रभुमा सुम्पिँदै थिएँ नि, वचनले मलाई अगुवाई गरिरहेको थियो। हालेलुया। हिलिङको प्रोसेसमा त्यो वचनले म भित्र काम गरिरहेको थियो। मेरो हृदयमा लागेको चोटहरू त्यही घडी परमेश्वरको वचनले निको पार्नुभयो। हालेलुया। त्यही कारणले गर्दा कहाँबाट आउँछ नि विश्वास? सुनाइबाट आउँछ। अनि त्यो सुनाइ जब मान्छेले सुन्छ नि, त्यो विश्वास देखिन्छ। विश्वासले चाहिँ काम गर्न सुरु गर्छ। हालेलुया। त्यो व्यक्ति कहिल्यै हेरेको थिएन, कहिल्यै हेरेको थिएन, जन्मैदेखिको। उसले मलाई ठिक हुन्छ होला भन्ने पोजिटिभ विचार पनि गरेको होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो कुराहरू उसले सुन्दै थियो। हालेलुया। वचनले ऊभित्र चङ्गाइको अभिषेकलाई खोल्दै थियो कि खास। हालेलुया। चङ्गाइलाई खोल्दै थियो। प्रियहरू, विश्वास अदृश्य कुरा हो, देखिँदैन। तर जब मान्छेको हृदयमा त्यो विश्वास उत्पन्न हुन सुरु हुन्छ नि, उसको शरीरमा त्यो कुराहरू देखिन सुरु हुन्छ। प्रियहरू, मेरो जीवनमा त्यो विश्वास आयो परमेश्वरको वचन सुन्दै गर्दाखेरि। म यति बेसी रोएँ, मेरो जीवनमा भएको सबै बोझहरू मैले प्रभुलाई दिएँ त्यो रात। तपाईँलाई थाहा छ, ड्रगले गाँजाले मलाई नदिएको मिठो निद्रा त्यो दिन म यीशुको अनुहारमा म निदाएँ। म रुँदा रुँदै निदाएको छु। जीवनमा सबैभन्दा मिठो निद्रा त्यो दिन थियो। हालेलुया। जब विश्वास गर्छौँ नि, त्यो हाम्रो जीवनमा देखिन सक्नुहुन्छ। डक्टरको मेडिकल रिपोर्टले के भन्छ? नो, झुट हो त्यो। मेरो वचनले भन्छ, मेरो परमेश्वरले तपाईँ र मलाई आजभन्दा 2000 वर्ष अगाडि नै क्रुसमा त्यो हाम्रो सबै दुर्बलतालाई, रोगलाई बोकेर टाँगिसक्नु भएको छ। उहाँको कोर्राको चोटले तपाईँहरूलाई निको हुन्छ। हालेलुया। तपाईँ जीवनमा के कुराको खाँचो छ त्यो कुरालाई विश्वासमा देख्न सुरु गर्नुहोस्। अनि बाइबलले भन्छ, धर्मी मानिस विश्वासद्वारा जिउनेछ। देखेको कुराले होइन, विश्वासद्वारा। हालेलुया। म धेरैपल्ट के गर्छु थाहा छ? यो चङ्गाइको हिलिङको प्रोसेस फेथको कुराहरू गर्दैछु। मेरो खल्तीमा कति पनि हुँदैन नि, म यस्तो भएर हिँड्छु कि मसँग प्रशस्त छ। हालेलुया। तर जब मलाई चाहिन्छ नि, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। विश्वास हो। चङ्गाइ। अब म त्यो कुराहरू गर्दैछु। अनि वचन र विश्वासको विस्फोट हुन्छ नि, जब वचन र तपाईँले चट्याङ देख्नु भएको छ है, जब बादल र आकाश आपसमा ठोकिन्छ नि, त्यहाँ बिजुली आवाज गराएको चट्याङ। विश्वास र वचनको जब जुट्छ नि, त्यहाँ शक्ति निस्किन्छ। हालेलुया। जहाँ बाइबलमा हेर्नुहोस्, जहाँ कहीँ परमेश्वरको वचन र विश्वासले काम गरेको चाहिँ, ओ हालेलुया। मैले धेरै टेस्टिमोनीहरू सुनेको छु प्रियहरू, मैले धेरै टेस्टिमोनीहरू सुनेको छु प्रभु दासहरूको, शक्तिशाली रूपमा प्रभुले चलाउनु भएको दासहरू। स्मिथ विगलवर्थ के भन्छ, एकजना स्मिथ भन्ने व्यक्ति प्रभु दासको विगलवर्थ इङ्ल्यान्डमा जन्मिनु भएको हो है।
उहाँको सेवाग्राही पनि यो ढोकाबाट विश्वासी भित्र छिर्दै गर्दाखेरि विदाउट लेग भन्छ, खुट्टा बिना छिर्यो। उहाँले के भन्यो? पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, परमेश्वर मलाई खुट्टा दिनुभएको होस्। मैले गुगलमा सर्च गर्न सकेँ। के भयो थाहा छ? जब गएर मार्केटमा गएर एक जोड जुत्ता किनेर ल्याएर अरू जाने, तिमी आफै जाऊ खुद। व्हिलचेयरमा साथी गएर मार्केटमा एक जोड जुत्ता दिनुहोस्। पसलेले भन्यो तपाईँलाई कुन साइजको जुत्ता मनपर्छ, कुन साइजको, तपाईँको साइज खुट्टा खै, खुट्टा छैन। मान्छे साउदी छक्क पर्छ, होइन यो जुत्ता माग्दैछ जसको खुट्टा छैन, तपाईँले ल्याउनुहोस् न जुत्ता यहाँ अगाडि राख्नुहोस् त भन्दा भन्दै फेरि परमेश्वर असाधारण काम गर्ने परमेश्वर। जब पसलेले जुत्ता भुइँमा राख्दै थियो नि, उसको खुट्टा निस्किन थालेको थिए, पलाउन थालेको थिए। हालेलुया! यो प्रवचन गरेन, म परमेश्वरको वेदीमा उभिएर बोल्दैछु। कति आश्चर्य कामहरू हाम्रो जीवनमा हुन्छ प्रियहरू। धेरै पटक हामी मण्डलीमा कथा सुन्न लाग्छौँ। यो ऋतु छ नि, यो सिजन नि कथा सुन्ने ऋतु होइन। परमेश्वरले मिराकल अद्भुत तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। अब मण्डलीमा, नेपालको मण्डलीमा प्रभुले त्यो काम गर्न लाग्नु भएको छ। त्यो व्यक्तिको थाहा छ, अरू होइन, तपाईँहरू। हालेलुया! विश्वास गर्नुहोस्। अब साइन्स, मेडिकल टेक्नोलोजी, एआई भन्दा परमेश्वरको शक्तिशाली कुरालाई अबको युवा पुस्ताले देख्न गइरहेको छ। हालेलुया! को हो तपाईँ र म भन्नुहोस् त, तपाईँ र म तपाईँ यो 40 दिनसम्म प्रभुको दासबाट यो कुराहरू तपाईँ सुन्दै आउनु भएको छ। यही कुरा हो। अब मण्डलीले परमेश्वरले यो अन्तिम झरी, अन्तिम समयमा यति शक्तिशाली रूपमा चलाउन गइरहनु भएको छ। यो भूमि, यो ठाउँ अब हेर्नुहोस्, बिर्तामोड मात्र होइन, यो देश तपाईँहरूद्वारा परमेश्वरले हल्लाउन चाहनुहुन्छ। यति मिराकल हुन्छ तपाईँको जीवनबाट, रिसिभ गर्नुहोस् यो प्रोफेटिक कुरा। हालेलुया! अनि वचनले भन्छ, पावलले एक टक आएर त्यो बिरामीलाई के भनेको छ? तिमी आफ्नो खुट्टामा खडा हो भन्दाखेरि वचनले भन्छ, ऊ खडा भयो भन्दैन, ऊ उफ्रियो भन्छ। हालेलुया! बिरामी त जन्मेदेखि नहिलेको मान्छे खडा भयो भन्दैन, उफ्रियो भन्छ। कति पावर आएन परमेश्वरको। हालेलुया! म तपाईँलाई उत्साह गर्छु, चङ्गाई आकाशबाट झर्ने जादु होइन, चङ्गाई चाहिँ तपाईँ भित्रबाट बनेको कुरा हो। हालेलुया! इनर म्यान हुन्छ, तपाईँले भन्नुभयो होला। डुनामिस पावर तपाईँभित्र छ। हालेलुया! जुन कुरा यो संसारमा छैन त्योभन्दा महान कुरा तपाईँभित्र, महान परमेश्वरको शक्ति र सामर्थ्य तपाईँभित्र। हालेलुया! वचन नम्बर 1, नम्बर 2 सुनाइ, नम्बर 3 विश्वास, अनि नम्बर 4 चङ्गाई। हालेलुया! त्यही कारणले गर्दाखेरि चङ्गाईको लागि हृदयमा निश्चयता हुन आवश्यक छ। विश्वास अनुसारको कार्य र घोषणा हुन आवश्यक छ है। यो कुराहरू हामीले हेर्दैछौँ। विश्वासको स्रोत चाहिँ परमेश्वरको वचन है यो। अनि विश्वास भनेको नदेखेको कुराको पक्का प्रमाण हो। तपाईँलाई थाहा छ, यो सेवकाईमा धेरै यस्तो विश्वासको फेथको कुराहरू। जब सेवकाई सुरु गऱ्यौँ, मेरो श्रीमती, मेरो छोरी र म, हामी तिनजना मात्रै थियौँ। हामीसँग प्रशस्त स्रोत र साधनहरू केही पनि थिएन। ऋणहरू बोझ थियो। म विदेशबाट सेवकाई गर्छु भनेर आएको। प्रभुले मलाई सेवकाईमा बोलाउनु भयो। ऋणहरू थियो, केही थिएन। अनि सेवकाई सुरु गर्छौँ। अनि मैले भन्छु, म पठाउ गर्दै सेवकाई गर्छु नि भन्दाखेरि पनि त्यो माहौल पनि मिलेन प्रिय। बाइकलाई पनि बेच्नु पऱ्यो। अनि जब जुन दिनदेखि घुँडामा बसेर अनि सेवकाई मेरो घुँडा टेक्न सुरु गरेँ। तपाईँलाई थाहा छ, मेरो श्रीमतीले मेरो घुँडामा तेल दल्दै हुन्थ्यो, किनभने मेरो घुँडामा घाउहरू हुन्थ्यो। यसरी उठ्दाखेरि घुँडा चाहिँ खाल्टो परेको जस्तो हुन्थ्यो। मलाई थाहा थियो, विश्वास चाहिँ देखिनुपर्छ जीवनमा। एक दिन के भयो, 5 महिनादेखिको स्कुलको फी तिर्न सकेन। घरबाट त कुरा छोडिदियो, 50,000 स्कुलको बिल आयो। अनि मैले त्यो फीको त्यो रसिदमा हात राखेर भने, प्रभु यो तिरिसकेको छ,
आमेन।
यो तिरिसकेको छ। एक दिन के भयो, श्रीमतीले भन्यो ग्यास सक्यो, अनि रातो रातो बल्दैछ, के भयो? अनि म ग्यासको सिलिन्डरको नजिक गएँ, सिलिन्डरमाथि हात राखेँ भने जबसम्म पैसा आउँदैन यो ग्यास किन्ने तबसम्म यो ग्यास सकिने छैन। हालेलुया। त्यस्तै भयो।
हालेलुया।
विश्वास गर्नुहुन्छ। त्यो दिन गरेको विश्वासले आजको दिनसम्म मेरो घरमा ग्यास सकिएन।
हालेलुया।
त्यो दिन गरेको विश्वासले मेरो छोरीको फी कसरी तिरौला भन्ने कुरा मैले चिन्ता गर्नु पर्दैन। जब हामी विश्वास गर्छौँ, त्यो विश्वासले काम गर्न सुरु गर्नुहुन्छ। तपाईँले मैले विश्वास गरेको परमेश्वर मूर्ति हुनुहुन्न, उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। विश्वास गर्नुहोस्। वचनले भन्छ धर्मी मानिस विश्वासबाट जिउने। तपाईँको ब्याङ्क एकाउन्ट हेरेर होइन, तपाईँको डक्टरको रिपोर्टले तपाईँको शरीरमा जीवनमा के कुरा भन्दैछ, नो, बाई फेथ। अनि त्यो चाहिँ विश्वास हो। अनि विश्वासको प्रार्थना चाहिँ मुखबाट बोल्नुपर्छ, घोषणा गर्नुपर्छ। हालेलुया। मर्कुस 11:23-24 कसैले पढिदिनुहोस् त। मर्कुस 11:23-24।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उक्लिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूका हुनेछ।
आमेन, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको वचनले के भन्छ? विश्वास जे मागेको छ पाइसकेको छ भन्ने विश्वास। मिराकल यो सुपरनेचुरल कुराहरू के, सुपरनेचुरल जीवन जिउने कुराहरू त्यस्तै हुन्छ, देखिन्न। तर जब हामी विश्वास गर्न सुरु गर्छौँ अनि त्यो देखिन सुरु हुन्छ। हालेलुया। धेरै पटक मेरो जीवनमा सेवकाईमा मैले परमेश्वरको हातलाई देखेको छैन प्रिय, तर मैले परमेश्वरको हातको कामलाई देखेको छु।
आमेन।
मेरो जीवनमा, मेरो सेवकाई आजको दिनसम्म यहाँसम्म आउँदा पनि कतिले भन्दा तेरो परमेश्वर तैँले देखेको छस् भन्दा तर विश्वासले देख्ने हो। हालेलुया। तारले हटाउने कुराहरू सजिलो छैन, तर जब हामी विश्वास गर्छौँ असम्भव पनि छैन। हालेलुया। काम बिना विश्वास चाहिँ मरेतुल्य हुन्छ भनेको छ। काम, फेथ एन्ड एक्सन, यो कुराहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। सेवकाईमा आउनुहोस्, जीवनमा आउनुहोस्। याकूब 2:17 भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास के हो? मृत विश्वास। चङ्गाइको लागि तपाईँको जीवनमा के कुराको तपाईँले प्रार्थना गर्नुहुन्छ? विश्वास भनेको सहमति मात्र होइन, निको भइसकेको जस्तै व्यवहार गर्न सुरु गर्नुभयो भने त्यो कुराहरू परमेश्वरले, हालेलुया। अहिले म आफूलाई गरिब भन्दैन प्रिय। तपाईँ विश्वास गर्नुहुन्छ, मेरो नाममा अहिले एक जग्गा पनि छैन। मेरो नाममा मेरो प्रपर्टी भनेको नेपालमा होला, म त्यस्तो व्यक्ति होला जसको नाममा जग्गा जमिन छैन। तपाईँहरू पनि होला कतिजना है यहाँ हुनुहुन्छ, तपाईँको नाममा जग्गा जमिन, तपाईँ गरिब होइन, तपाईँको नाम कहाँ लेखिएको छ? हालेलुया। अब हामी गरिब भएर जिउने होइन, ख्रीष्टको स्वरूपमा उहाँले हामीलाई के बनाउनु भएको छ? दास। नयाँ करारको प्रकाशले के भन्छ?
छोराछोरी।
यस, हालेलुया। हामी कसको छोराछोरी हौँ? राजाको, राजाको राजा। हेर्नुहोस् त, त्यही कारणले गर्दा विश्वास एउटा कस्तो मानसिक अवस्था मात्रै होइन। मेरो त केही पनि छैन, मेरो त यस्तो भयो, ल डक्टरले क्यान्सर, ट्युमर, एन्जाइटी, डिप्रेसन जे जे भन्नुहोस्, त्यो मानसिक अवस्थाले त्यो कुराले के गर्छ? तथ्य, यो कुरा हो है भन्ने कुरामा फोकस गर्छ। अनि दिमागले तपाईँले जब के सोच्न सुरु गर्नुहोस् भन्दाखेरि मलाई परमेश्वरले निको पारिसक्नु भएको छ भन्ने कुराले जब तपाईँ सोच्नुहुन्छ नि, त्यो कुराले के गर्छ यहाँ तपाईँभित्र विश्वासलाई छ। बाइबल मानिसले जे रोप्छ त्यसैको कटनी गर्नेछ। हालेलुया! तपाईँको जीवनमा त्यो भएको कुराहरू रोप्न सुरु गर्नुहोस्। परमेश्वरको वचन व्यर्थ फर्किँदैन। हालेलुया! परमेश्वरको वचनले काम गर्छ प्रियहरू। उहाँलाई परमेश्वरले निको पार्नुभयो भन्ने, तर सुतिरह्यो भने के हुन्छ? के हुन्छ? निको हुन्छ कहिले? हुँदैन प्रियहरू। त्यो चाहिँ काम भएन, विश्वास मात्रै भयो। निको भएको जस्तै गरेर जब तपाईँ, अब हेर्नुहोस्, यहाँ उदाहरण छ कि 10 कुष्ठरोगीहरूको बारेमा तपाईँले लुका 17 अध्यायमा तपाईँले हेर्नुहुन्छ, भेटाउनुहुन्छ। अब त्यो के कुरालाई देख्नुहुन्छ भने 10 जना कुष्ठरोगीहरू प्रभु कहाँ आएर निको पार्नुको लागि मलाई शुद्ध बनाइदिनुहोस्, हामीलाई शुद्ध बनाइदिनुहोस्, निको पार्नुको लागि, हुनको लागि आएको छ। तर प्रभुले के भन्नुभएको छ भन्दाखेरि, जाऊ गएर आफ्नो शरीर मन्दिरको पुजारीहरूलाई देखाऊ भनेको छ। अब हेर्नुहोस् है, प्रभुले के भन्नुभयो? आफ्नो शरीर पुजारीहरूलाई गएर देखाऊ भन्नुभएको छ। अब हेर्नुहोस्, तिनीहरूले प्रभुले भनेको कुरामा विश्वास, त्यति नै वचनमा के भन्छ, त्यही घडी त्यहाँ निको भएको कुरा उल्लेख गरेको छैन। त्यो बाइबल राम्रोसँग पढ्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने, तब उनीहरूले येशूको कुरामा विश्वास गरे र निको भएको मानिस जस्तै पुजारी कहाँ जानलाई के गरे? कदम चाले भनेको छ। हालेलुया! बाइबलले तिनीहरू जाँदा जाँदै निको भयो। हालेलुया! जाँदा जाँदै शुद्ध भए। उनीहरूको कदम के थियो? त्यो विश्वासको प्रमाण थियो। धेरै पटक कदम महत्त्वपूर्ण हुन्छ है चल्नेमा। किन हाम्रो जीवनमा रोग बिमारहरू निको हुँदैन भन्दाखेरि हामी विश्वास त गर्छौँ, पास्टर, म त विश्वास गर्छु त भन्ने, तर निको भएको झैँ गरेर नजिउने त्यस्तो कुरा पनि हुन्छ है। त्यही कारणले गर्दा यहाँ के भन्छ, कदम उनीहरूले चाले, उनीहरू जाँदा जाँदै निको भए। अर्को छ, तपाईँले मर्कुस 3 अध्यायको 5 मा एकजना सुकेको हात भएको व्यक्ति प्रभु कहाँ आएर के भन्नुहुन्छ? प्रभुले के भन्नुभयो? तिम्रो हात पसार भन्नुभयो। तिम्रो हात पसार भन्नुभयो। प्रभुले गएर ठ्याक्क हातलाई छोएर निको पार्नुभयो। उहाँले के भन्नुभयो? पहिला तिम्रो हातलाई पसार भन्नुभयो। बाइबलले भन्छ त्यो व्यक्तिले हात पसार्यो र त्यो निको भयो। हालेलुया! शारीरिक रूपमा उसको हात सुकेको थियो, ऊ तन्काउन पनि नसक्ने थियो, तर प्रभुको वचन सुनेर उसले के गर्न थाल्यो? त्यो सुकेको हातलाई पसार्न कोसिस गर्यो, पसार्दा पसार्दै ऊ निको भयो। हालेलुया! यो के हो भन्दाखेरि तन्काउन सक्छु भनेर उसले विश्वास गरेर उसले के गर्यो? हात तन्कायो। परमेश्वरको शक्ति त्यसरी प्रभावित हुन्छ कहिलेकाहीँ। विश्वास व्यवहारिक रूपमा निको भएको जस्तै व्यवहार गर्नु। तपाईँको जीवनमा के कुरा छैन त्यो छ जस्तै भएर जिउनु। कतिजनाको जीवन मैले देखेको छु, पास्टर बा कल गर्नुहुन्छ नि, ओ मेरो जीवनमा यस्तो भयो, उस्तो, यो छैन, त्यो छैन, मेरो यस्तो भयो, मेरो छोराछोरी यस्तो, जहिले त्यही कुरा मैले भन्छु। यस्तो भन्नुहोस्, बन्द गर्नुहोस् दिदी, पहिला विश्वास गरेर त्यो कुरा पाइसकेको झैँ बोल्न सुरु गर्नुहोस्। हालेलुया! आफ्नो बोलीलाई परिवर्तन गर्नु। कति कुरा तपाईँले सुन्नुभयो, म त बिरामी छु पास्टर बा, डक्टरले यो भनेको छ, खै कहिले निको भएन, मेरो त यो नसा च्यापिएर मेरो त कहिल्यै म ढाँडठाँड गर्न पाउँदिनँ, सक्दिनँ। के को लागि के गरौँ भनेर प्रार्थना गरिदिनु न, कहिल्यै निको हुँदैन पास्टर बा। अब भयो, अब निको हुनुभन्दा पहिले कहिल्यै निको हुँदैन भनेर घोषणा गरिसक्यो, अब निको हुन्छ? याद गर्नुहोस् प्रियहरू, बोली नै धेरै पटक मेरो श्रीमतीले एउटा कुरा म छक्कै सोध्नुभयो। जब हामी सँगसँगै सेवकाई गर्दै थियौँ, मेरो श्रीमतीले सकियो छैन भन्ने कुरालाई बोल्न बन्द गर्नुभयो। अनि के भन्नुभयो भन्दाखेरि, उहाँले के भन्नुहुन्छ भन्दाखेरि, चिनी अब ल्याउनु पर्ने बेला भएछ, ग्यास ल्याउनु पर्ने बेला भएछ, अनि चामल चाहिँ अब ल्याउने बेला भएछ। अब त्यो भन्दाखेरि खाँदाखेरि ठ्याक्क बेला भयो भने त्यो प्रभुले ल्याउनुहुन्छ। हालेलुया! भन्ने कुरा सकियो छैन, त्यो हुँदैन भन्ने कुरा गर्दै नगर्नुहोस् मुखबाट। असम्भव कुरालाई परमेश्वरले सम्भव बनाउनुहुन्छ। त्योभन्दा पहिला हाम्रो मुखलाई हामीले सुधार्नु पर्यो। यही मुखको कारणले कति कुरा चमेको के छ?
त्यही कारण विश्वासको कुराहरू, धन्यवाद दिने कुराहरू हामीले गर्नुपर्छ। मर्कुस 11:24 मा, यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ।
आमेन। यस।
मलाई यस्तो लाग्दैछ प्रियहरू, तपाईँको जीवनमा नि यो ट्रेनिङमा आउनुभन्दा अगाडि तपाईँको जीवनमा थुप्रो सङ्घर्षहरू, इभन यो ट्रेनिङमा आउनु, कतिजना आउनुको लागि पनि कसैले तपाईँलाई सहायता गरेर आउनु, तर यो अगमबाणी तपाईँको लागि छ। जब तपाईँ यहाँबाट जानुहुन्छ, तपाईँको परिस्थिति बदलिनेछ। हालेलुया! तपाईँको जीवनमा कति समस्याहरू बदलिनेछ। यो चाहिँ एउटा ऋतुको सुरुवात हो तपाईँको जीवनमा। अब यो ऋतुभित्र यो पुस्तालाई तपाईँलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। मिनिस्ट्रीको सेवा बदलिनेवाला छ।
आमेन।
आमेन। फ्याक्ट र तथ्यको कुरा छ। कस्तो युद्ध हुन्छ अहिले भन्दाखेरि फ्याक्ट र ट्रुथको कुराहरूलाई हामी हेर्छौँ। खास अहिले जति पनि नेपाली मण्डलीहरूमा, जति विश्वव्यापी मण्डलीहरूमा समस्या कहाँनिर छ भन्दाखेरि ट्रुथ, सत्यताको कुराहरू, फ्याक्टको कुराहरू, अब के अरे, त्यो तथ्यको कुराहरू सुन्नुहोस् है। सत्य र तथ्य युद्ध हुन्छ। तथ्यले के भन्छ? मेडिकल रिपोर्टमा यो आएको छ, डक्टरले यो यो रोग भनेको छ, डक्टरले यस्तो यस्तो औषधि मेडिसिन युज गर्नुपर्छ, नत्र अपरेसन गर्नुपर्छ भनेको छ भन्ने तथ्य हुन्छ। तर सत्य कुरा के हो भन्दाखेरि परमेश्वरको वचनले तपाईँको जीवनमा के भन्नुहुन्छ त्यो चाहिँ सत्य हो। हालेलुया! स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन कहिल्यै पनि टल्ने छैन। यो चाहिँ सत्य हो। हालेलुया! परमेश्वरको वचनले तपाईँ निको हुन्छ भने चाहिँ निको हुन्छ, हुन्छ, हुन्छ। हालेलुया! परमप्रभुले तपाईँको जीवनमा म यो तिमीलाई यसरी चलाउँछु, यसरी प्रयोग गर्छु, यो गर्नेछु, त्यो गर्नु हुन्छ, हुन्छ, हुन्छ। कुनै पनि कुराले रोक्न सक्दैन परमेश्वरको वचनलाई। यो चाहिँ सत्य कुरा हो। अहिले नेपाली मण्डलीहरूमा समस्या हामीले पाएको टिचिङ के छ भन्दाखेरि तथ्यलाई बढी फोकस हुन्छ। डक्टरले त क्यान्सर भनेर चाहिँ कहाँ आउँछ, हुँदैन नि, क्यान्सर त मरिहाल्छ, बिरामी त यसो भने त यस्तो गरिहाल्नुपर्छ। धेरै धेरै टिचिङहरू हामीले त्यस्तो सुन्दै आएको कुराले तथ्यले चाहिँ कहाँ कहाँ काम गर्छ? यहाँ अनुभव हो त। मैले देखेको क्यान्सर बिरामी भएको मान्छे मरेको, मैले देखेको यस्तो ग्यास्ट्रिक भएको, पाइल्स भएको मान्छे यस्तो समस्या भएको, मैले देखेको अनुभवको कुराहरू आउन सुरु गर्छ। शिक्षाको कुरा, टिचिङ, उसले के सिक्दैछ त्यो कुराहरू। त्यो विश्वास अनुसारको काम गर्नु भनेको त्यो तथ्यलाई मारेर सत्यलाई जिउन दिनु। हालेलुया! तथ्यमा जिउने पुस्ता होइन, मण्डली होइन, अब सत्यतामा जिउने। हालेलुया! परमेश्वरको वचनले भन्छ, सत्यले मानिसलाई स्वतन्त्र पार्दछ। हालेलुया! तथ्यलाई होइन, सत्यले तपाईँ मलाई निको पार्ने हो। हालेलुया! जब मानिसले आफ्नो भित्री विश्वासलाई बाहिरी काममा उतार्न थाल्छ, परमेश्वरको अलौकिक शक्ति बग्न सुरु गर्छ। Super natural ministry, super natural सेवकाई तपाईँको जीवनमा चाहिँ सुपर नेचुरल कुराहरू बग्न सुरु गर्छ प्रिय। हालेलुया। तर परमेश्वरको शक्ति र सामर्थ्य र मानिसको हाम्रो सीमिततालाई जोड्ने चाहिँ के हो? एउटा आत्मिक गुण छ, त्यो के हो? सत्य हो। त्यो बाइबलको सत्यतालाई जहिले पनि रिसिभ गर्नुहोस्, लिनुहोस्। यो तथ्यको कुराहरू कहिले पनि रिसिभ नगर्नु, त्यो झुटो हो। त्यही तथ्यले गर्दाखेरि आज धेरै क्रिस्चियन छोराछोरीको जीवनमा समस्याहरू हामीले देखेको छौँ। मेरो जीवनमा 14 वर्ष म सङ्घर्षमा केलाई मैले फोकस गरेँ? तथ्यलाई। अहिले मैले केलाई पछ्याउँदैछु? सत्य। सत्यले मलाई आज यो ठाउँमा खडा गर्नुभएको छ। अनि तपाईँलाई योभन्दा ठुलो स्टेजमा परमेश्वर खडा गर्नुहुन्छ। हालेलुया! अनि अर्को कुरा चङ्गाइ कहाँबाट हुँदो रहेछ, अर्को विश्वासदार पनि हुने रहेछ। म त जहिले पनि पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि कसैले मलाई भन्थ्यो, विश्वासै छैन त्यो बहिनीको त, पास्टर कति प्रार्थना गरिदिनु। होइन रहेछ। हेर्नुहोस् त, अरूको विश्वास छ कि बाइबलको दृष्टिकोण, अरूको विश्वासले बिरामीलाई निको पार्ने प्रक्रियालाई मध्यस्थताको विश्वास भनेर पनि व्याख्या गरेको छ। इन्टरसेसरी फेथ भन्दो रहेछ त्यो कुरा। के हो भन्दाखेरि बिरामी व्यक्ति शारीरिक, मानसिक, आत्मिकमा यति कमजोर हुन्छ, उसले आफैले विश्वास गर्न सक्दैन, आफै येशू कहाँ जान सक्दैन।
वरिपरि त्यस्ता व्यक्तिहरू पनि हुन सक्छ। अब त्यस्तो बेलामा यदि तपाईँ र म बाई फेथ विश्वाससहित उसको अगाडि उभिएर येशू कहाँ उसलाई ल्याउने कोसिस गर्छौँ र त्यो विश्वास गर्छौँ भने परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। हालेलुया। इजिकेल 20को 20 सरी, इजिकेल 22 अध्यायको 30 मा तपाईँले हेर्नुभयो भने परमेश्वरले त्यो के भन्छ, धाँधोमा उभिदिने मानिसको कुरा गर्नुभएको छ। आज संसारमा यस्तो व्यक्तिहरू खडा हुनुपर्छ तपाईँ र म, जो चाहिँ तपाईँ र म चाहिँ स्वर्गको परमेश्वरसँग जोड्ने व्यक्तिहरू। हालेलुया। अरूको विश्वासले, तपाईँ र मेरो विश्वासले कसैको खनेको खाडल पुर्न सक्छ है प्रियहरू। कसैको जीवनमा भएको मृत्युलाई बचाउन सक्छ। कसको विश्वासले? तपाईँ र मेरो विश्वासले। मैले सेवकाईमा मैले अनुभव गरेको कुरा हो। मैले परमेश्वर मलाई सिकाउनु भयो। साँच्चै नै बिरामीको अविश्वास, कमजोरीको बिचमा ऊ कहिले पनि विश्वासमा उसले गर्न नसकेको होला। तर यदि तपाईँ म उभिएर प्रार्थना गर्नुको रूपमा धाँधोमा उभिएर उसको लागि हामी प्रार्थना गर्न सुरु गऱ्यौँ भने परमेश्वरले बिरामीको कमजोरीले होइन, तपाईँको विश्वासलाई हेरेर उसको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। मर्कुस 2 अध्यायको 1 देखि 12 मा हामी हेर्यौँ भने पढिदिनुहुन्छ कसैले? मर्कुस 2 अध्यायको 1 देखि 12 मा मध्यस्थताको विश्वास कति शक्तिशाली हुन्छ।
केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरू उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले त्यहाँ उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे।
हालेलुया। कसको विश्वासले निको पार्यो? चारजना भन्नुहोस् त। हालेलुया। बिरामीको अवस्था कस्तो थियो? ऊ हिँड्न नसक्ने, केही गर्न नसक्ने अवस्था थियो प्रिय। पक्षघात, प्यारालाइसिस यति साह्रो थला परेको थियो, ऊ आफै हिँड्न येशू कहाँ जान सक्दैन थियो। मुख खोल्ने अवस्था पनि थिएन, सायद यति गाह्रो अवस्थामा थियो। उसलाई दिसा पिसाब पनि खास है गर्नु पऱ्यो भने अरू कसैको सहारा चाहिन्थ्यो होला। यहाँ वचनले के भन्छ? चारजना मानिसहरू खडा भए। कतिजना? सायद उसको वरिपरि अरू गाउँहरू थिएन होला, अरू मानिसहरू थिएनन् होला, थिए। तर त्यो पक्षघातीको लागि खडा भइदिने कतिजना? चारजना खडा भए। चारजना साथीहरू। बोक्ने विश्वास भएको मण्डली अब तयार हुनुपर्छ। हालेलुया। तपाईँ र म त्यो चारजना व्यक्ति। ओ, हालेलुया। आज संसारमा त्यो कुरा परमेश्वरले चाहनुहुन्छ। अब मण्डली बोक्ने मण्डली हुनुपर्छ। हालेलुया। बिरामीको अवस्था जति ठुलो दयनीय अवस्थाको किन नहोस्, त्यो चारजना व्यक्तिले के गर्यो?
समेत बोकेर के गर्यो? येशू कहाँ लग्यो। जाँदै गर्दाखेरि मानिसको भिड, उनीहरूले के गरे? के गरे अरे? माथिको घरको छानो उघारेर। मैले तपाईँलाई किन यो कुरा भन्दैछु? त्यो चारजनाको विश्वास वृद्ध विश्वास थिएन। ए भिड रहेछ हो, जाउँ अर्कोपटक आउन भन्यो। के भन्यो? उक्ल्यो, तिमी माथि उक्ल्यो, म छानो उधार्छु, घरबेटीले जेसो गर्नुहोस्, हामी फेरि बनाइदिउँला भन्यो होला। तर के गर्यो? बिरामीलाई त्यो खाटलाई बोकेर माथि लाँदा कति गाह्रो भयो? भयो? सजिलो हुन्छ? खाटै समेत भनेको छ बाइबलले। छानो खाटै समेत कता जाने थियो? साँचो विश्वास भने बिचरा यो मात्र होइन, काम हो। साँचो विश्वासले बिरामीको खाट उठाएर पनि दुःख मान्दैन, गाह्रो हुँदैन। सायद तपाईँको वरिपरि त्यस्ता केही व्यक्तिहरू होला जसलाई तपाईँले अब यहाँबाट गएर बोक्नुपर्छ। पर्खेर बसेको छ तपाईँको फेथद्वारा परमेश्वरको महिमा त्यो ठाउँमा, त्यो परिवारमा प्रकट हुन गइरहेको छ। हालेलुया! बाधाहरू उक्काउने आँट गरेको थियो। आँट गर्नुहोस् जीवनमा कहिलेकाहीँ बाधा आउँछ, आँट। त्यसो भन्नु भने पास्टर बाले सिकाउनु भयो, गएर म अर्काको घरको छानै त्यो चाहिँ होइन। त्यो बाधा हो, के त्यो छानो बाधा हो, भिड बाधा हो। धेरैपटक हामी बाधालाई देख्छौँ, अर्को पटक आउँदा हुँदैन रहेछ, अर्को पटक प्रार्थना होइन रहेछ। उनीहरू हार मानेनन्, खाटै समेत बोकेर येशूको अगाडि झारिदिए। म तपाईँलाई उत्साह दिन्छु, विश्वासले कहिले पनि बाधालाई हेर्दैन। तपाईँको जीवनमा, परिवारमा के कुरा घटिरहेको छ हेर्नुहोस्, त्यो बाधा विश्वासले कहिले पनि बाधालाई हेर्ने। बाधालाई हेर्न थाल्यो भने कहिले पनि परमेश्वरको मिराकल हाम्रो जीवनमा हुँदैन। मिराकलको लागि सबैभन्दा पहिलो युद्ध बाधालाई हटाउन सुरु गर्नुहोस्। हालेलुया! शङ्कालाई हटाउन सुरु गर्नुहोस्। मानिसले के हुन्छ, डक्टरको रिपोर्टहरू पन्छाउनुहोस् कुन चाहिँ हस्पिटल सबैभन्दा राम्रो र कुन चाहिँ डक्टर सबैभन्दा राम्रो, हामीलाई त्यो आउँछ है। धेरैपल्ट विश्वासी भए त तर के हो त्यो चाहिँ बाधा हो। पहिला सुन्नुहोस्, भिडले जहिले पनि बाटो छेक्छ, तर विश्वासले जहिले पनि छाना उकाउने आँट गर्छ। हालेलुया! आँट आयो त्यो विश्वासले होइन, हामी पछि बनाइदिनु तर अहिले खाँचो छ, प्रभुले निको पार्नुहुन्छ, येशूले निको पार्नुहुन्छ, उकाउ साथीहरू, ल तिमीहरू म माथि उक्लिन्छु, मलाई धकेल हातैमा तान्छु खाटो। त्यो छ विश्वासले चाहिँ छाना उकाउने आँट गर्छ। धेरैपल्ट हामी छाना उकाउने आँट गर्दैनौँ अनि हाम्रो जीवनमा त्यो कुराहरू होस् भनेर चाहन्छौँ, तर आँट आउँदैन प्रियहरू। तर विश्वासले चाहिँ आँट ल्याउँछ। हालेलुया! मर्कुस 2:5 लेखेको इतिहासकै सबैभन्दा खतरा कुरा हो कि खास इतिहासकै सबैभन्दा शक्तिशाली खण्डहरूमध्ये यो खण्ड मलाई एकदमै मनपर्छ। के भनेको छ त? प्रभु येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। कसको विश्वास देखेर? पक्षघातीको। When Jesus saw their faith भन्छ कि, जब येशूले तिनीहरूको विश्वास, जो चारजनाको विश्वास देख्नुभयो, अनि सिधा पक्षघातीसँग बोल्न सुरु गर्नुभएको छ। हालेलुया! तपाईँको विश्वासले अब तपाईँको वरिपरिका तपाईँको जीवनमा सेवकाई प्रिय हुन गइरहेको छ। हालेलुया! प्रभु येशूले बिरामीको विश्वास होइन, छाना उक्काउने विश्वासले हेर्न सुरु गर्नुभयो। हालेलुया! शक्तिशाली काम हुन्छ। हामी त म जहिले मेरो मण्डलीमा मैले त्यही प्रचार गर्छु, मेरो विश्वास त्यही हुन्छ। हामी धेरै पटक कथा सुन्न जान्छौँ चर्चमा भने जस्तै। एकादेशमा येशू हुनुहुन्थ्यो अरे, येशूले निको पार्नुहुन्थ्यो अरे, निको भएको छैन कति कुराहरू है। अनि रे रे रेको कुरामा बाइबलले भन्छ त हो हो हो। तर प्रियहरू, अब यस्तो पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अब इतिहास तपाईँद्वारा परमेश्वरले सुरु गर्न चाहनुहुन्छ। कथा होइन, सत्यता। येशूले निको पार्नुहुन्छ। ए छोरा, दुईवटा कुरा भएको छ क्या। एउटा आत्मिक रोग, ए छोरा, तिम्रा पापहरू क्षमा भयो। उसको पाप थियो उसको जीवनमा। अर्को कुरा के छ? म तिमीलाई भन्दछु, तिम्रो उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। हालेलुया। तपाईँ मेरो विश्वासले त्यति शक्तिशाली काम हुँदो रहेछ, होइन र? आजदेखि त्यो विश्वासले हामी बढाउन सुरु गरौँ। हालेलुया। हाम्रो प्रार्थनामा शक्ति छ। कतिपय अवस्थामा हाम्रा परिवारका सदस्यहरू है प्रार्थनै गर्न नसक्ने अवस्थामा होला, तर तपाईँ उभिनुहोस् प्रार्थनाको लागि। हालेलुया। उभिनुहोस्, उभिनुहोस्, बोकेर ल्याउनुहोस् सङ्गतिमा, डोर्याउनुहोस्, परमेश्वरको उपस्थितिमा आउनुको लागि उत्साह दिनुहोस्। जब येशूको नजिक उनीहरूलाई बोकेर ल्याउनुहुन्छ, येशूले हिँडाएर फर्काउनुहुन्छ। हालेलुया। येशूले खडा गरेर फर्काउनुहुन्छ। यो चाहिँ टेस्टिमोनी हो, गवाही हो। अनि यो घटनाले के ग्यारेन्टी दिन्छ भने तपाईँको विश्वास जीवित हुन्छ। तपाईँको विश्वास जीवित हो। अनि तपाईँको विश्वासद्वारा आज यो संसार निको हुनेवाला छ। हालेलुया। मानिसहरू निको हुनेवाला छ। अब खाट बोक्ने मण्डली तपाईँ र म बन्नुपर्छ। हालेलुया। हालेलुया। त्यही कारणले गर्दा मण्डलीलाई परमेश्वरले यसरी अब यो पुस्ता अब मण्डली तयार हुँदैछ। परमेश्वरले शक्तिशाली योद्धाहरूलाई खडा गरिदिन्छ, यस्तो आर्मीलाई खडा गरिदिन्छ परमेश्वरले। हालेलुया। त्यो आर्मी चाहिँ तपाईँ हो। हालेलुया। अब मसँग 15 मिनट मात्र बाँकी छ। ब्रेकमा जानुभन्दा अगाडि म केही महत्त्वपूर्ण घटनाहरू म तपाईँको अगाडि बढाउँछु। प्रियहरू, विश्वासको कुराहरूलाई हेर्ने भने चाहिँ प्रेमद्वारा क्रियाशील हुने विश्वास पनि हुन्छ। के द्वारा? प्रेमद्वारा। यो चाहिँ यति पावरफुल हुन्छ। मैले यस्तो व्यक्तिहरूको लागि प्रार्थना गरेको छु, रुँदै रुँदै आँसु, यति साह्रो व्यक्तिप्रतिको प्रेम, उसको टुटेको कुराहरू, उसको भागेको कुराहरू, उसको जीवनमा उसले सङ्घर्ष गरेको कुराहरूलाई जब मैले पवित्र आत्माले मलाई देखाउन सुरु गर्छु, यति साह्रो माया म प्रेम प्रेम प्रार्थना गर्छु। अनि त्यो प्रेमद्वारा गरिएको प्रार्थना नै शक्तिशाली हुन्छ।
हालेलुया।
तपाईँको जीवनबाट प्रार्थनाभन्दा पहिला प्रेम बढ्नुपर्छ, माया बढ्नुपर्छ। किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेमबाट जन्मेको शक्ति र अभिषेक तपाईँद्वारा परमेश्वरले बगाउन सुरु गर्नुहुन्छ। हालेलुया। गलाती 5:6 अनुसार विश्वास नै प्रेमद्वारा काम गर्ने हो। मण्डलीमा शैतानले चोरेको कुरा के हो भन्दाखेरि प्रेम। यदि कसै गाह्रो अवस्थामा भएको व्यक्तिलाई तपाईँ देख्न सुरु गर्नुहुन्छ भने तपाईँभित्र प्रेम जाग्नुपर्छ। जब तपाईँ प्रेम तपाईँभित्र जाग्न सुरु हुन्छ, त्यो प्रेम चाहिँ जीवन बोकेर आउँछ। हालेलुया। चङ्गाई बोकेर आउँछ, छुटकारा बोकेर आउँछ। हालेलुया। आशिष बोकेर आउँछ, सफलता, उन्नति, प्रगति बोकेर आउँछ। हालेलुया। त्यो छाना उठाउने प्रयास गरेको व्यक्तिहरू नि उनीहरू पावरफुल भएर होइन, उनीहरू भयङ्कर खतरा डनहरू, त्यो गाउँकै डनहरू भएर होइन, त्यो बिरामीको अवस्था देखेर उनीहरू मायाले भरे, प्रेमको प्रकटीकरण। जब येशूले भिडहरूलाई हेर्नुहुन्थ्यो, येशू चाहिँ दयाले भरिनुहुन्थ्यो, किनभने उनीहरू चाहिँ गोठाला बिना थर्केको भेडाहरू जस्तै थकित भइरहन्थे। तपाईँ कुनै व्यक्तिलाई जब तपाईँ प्रेमको नजरले हेर्न सुरु गर्नुहुन्छ नि, तपाईँभित्र परमेश्वरको त्यो दयाले काम गर्न सुरु गर्छ।
Amen.
जब कसैमाथि तपाईँ हात राख्नुहुन्छ, त्यो हात तपाईँको हुँदैन, त्यो हात येशूको हात हुन्छ।
Yes. Amen.
येशूको हात हुन्छ। त्यो प्रेमले जीवन बदल्छ, जीवन दिन्छ।
Amen. Amen.
परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले कसैको लागि त्यो ठुलो प्रेम र विश्वास यो संसारमा आएर उहाँले देखाउनु भयो। यदि येशू क्रुसमा नमर्नु भएको भए तपाईँहरू म यो ठाउँमा बसेको हुन्थ्यो। हामी हरेकको जीवनमा कथा छ, हरेकको जीवनको स्टोरी छ। एउटा कहानीको लिस्ट तयार गऱ्यो भने तपाईँको जीवनमा तपाईँले भोगेको चोट, तपाईँले भोगेको हारहरूको ठुलो स्टोरी बन्छ। तर आज क्रुसको त्यो बलिदानले तपाईँहरू मेरो कथालाई बदलिदिएको छ, तपाईँले मेरो स्टोरीलाई बदल्दै गएको छ। जुन दिन प्रेममा जिउन सुरु गर्छ। शक्तिशाली चङ्गाइ र छुटकारा हामी पछि दौडिन सुरु गर्छ। हामी भाग्नु पर्दैन त्यसको पछाडि। चङ्गाइ र छुटकाराले तपाईँलाई पछ्याउन थाल्छ। हालेलुया! अभिषेकले तपाईँलाई पछ्याउन सुरु गर्छ। परमेश्वरको शक्तिशाली त्यो कुराले तपाईँलाई पछ्याउन थाल्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ, जसको घरमा पाइला टेक्नुहुन्छ, त्यो घर आशिषित हुन्छ। जसमाथि हात राख्नुहुन्छ, त्यो बिरामी निको हुनेछ। मर्कूस 16को 18मा प्रभु येशूले भन्नुभएको छ, तिनीहरूले बिरामीहरूमाथि हात राख्नेछ, तिनीहरू निको हुनेछ। कसले हात राख्नेछ? विश्वास गर्नेहरू। हालेलुया! पवित्र आत्माको सामर्थ्य विश्वासीको माध्यमबाट, तपाईँ र मेरो माध्यमबाट पाउँछ। आज परमेश्वर ढङ्ग यार, तथास्तु ल हो भन्ने हिसाबले होइन। पावलले के भन्छ? अब जिउने, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब मिराकल गर्ने कसले? परमेश्वरले। कसद्वारा? तपाईँद्वारा। हालेलुया! अनि मण्डलीमा परमेश्वरले यस्ता व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ अरू कोही होइन, तपाईँ हो। म हो भन्नुहोस् त। यो हात कसको भन्नुहोस् त? मेरो हात मेरो होइन, येशूको हात हुनेछ। हालेलुया! यो मिनिस्ट्री सुरु हुँदैछ किनभने मेडिसिन रिपोर्टहरू, डक्टरको मेडिकल साइन्स फेल खाइसकेको छ। स्वर्गको टेक्नोलोजी, स्वर्गको त्यो अभिषेक चाहिँ यो संसारमा बढ्नेछ। हालेलुया! त्यो कारणले गर्दाखेरि अब मण्डली खडा हुनुपर्छ। भजन सङ्ग्रह 107को 20मा भने जस्तै उहाँले पहिला वचन पठाउनुहुन्छ, निको पार्नुहुन्छ। अब म तपाईँलाई वचन दिन चाहन्छु। कतिजना तपाईँ तयारी हुनुहुन्छ चङ्गाइको क्षेत्रमा? के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँद्वारा निको पार्नुहुन्छ? हालेलुया! मुर्दाहरू बौरिनेछन्। हालेलुया! तपाईँको जीवनमा लङ्गडाहरू उफ्रिनेछन् येशूको नाममा। अन्धाहरूले आँखा देख्नेछन् येशूको नाममा। ढोकाले मर्छ भनेर बिरामी बाँच्छ। तपाईँको जीवनमा ठुलो ट्रान्सफर्मेसन आउनेछ येशूको नाममा। हामी सबैजना आफ्नो स्थानमा रहनेछौँ।